नमस्ते, नमस्कार। फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज फेरि नयाँ भिडियो लिएर आएको छु र आजको मेरो टपिक रहेको छ बाल अधिकार महासन्धि। बाल अधिकार महासन्धि अन्तर्राष्ट्रिय स्तरमा कहिले भयो र बालबालिकाको अधिकारको सवालमा विश्व मञ्चले, विश्व समुदायले कसरी हरेक राष्ट्रमा बालबालिकाहरूलाई अधिकार दिनुपर्छ, बालबालिकाहरूलाई संरक्षण गर्नुपर्छ, बालबालिकाहरूको सर्वोत्तम हितलाई ध्यानमा राखेर बाल अधिकार महासन्धि यो अन्तर्राष्ट्रिय स्तरमा, जसलाई UN Convention of the Child Right रूपमा भनिन्छ र आज यही टपिकमा रहेर हामी कुराकानी गर्छौँ। र यो सन् 1989 नोभेम्बर 20मा बाल अधिकार महासन्धिमा हरेक राष्ट्रले यसलाई पारित गर्यो, महासभाबाट पारित भयो। त्यसै गरी यसलाई सन् 1990 सेप्टेम्बर 2मा यो लागू भयो है, लागू भयो। यसलाई यो सम्झिनु होला। जस्तै सन् 1989 नोभेम्बर 20मा विश्व समुदायका, विश्वका सम्पूर्ण राष्ट्रहरूले यसलाई पारित गर्यो भने अनि सन् 1990 सेप्टेम्बर 2बाट यसलाई लागू गर्यो। त्यसै गरी नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको सन्दर्भमा है, यसरी बुझ्नुहोला, नेपालको सन्दर्भमा नेपालले जस्तै सन् 1990 सेप्टेम्बर 2मा यो लागू भयो, यो अन्तर्राष्ट्रिय मञ्चले यसलाई लागू गर्यो भने नेपालले यसलाई के गर्यो, सन् 1990 सेप्टेम्बर 14मा नेपालले के गर्यो, अनुमोदन गर्यो, अनुमोदन गर्यो। यसरी अब नेपालले सबैले अब यसलाई लागू भइसकेपछि एकदम छिटो है, यसले गर्दाखेरि यो तिथिमिति जस्तै 2मा लागू भयो, नेपालले 14मा यसलाई अनुमोदन गर्यो। यसले के प्रश्न हुन्छ भने चाइल्ड अधिकारको क्षेत्रमा, बाल अधिकारको क्षेत्रमा नेपाल एकदमै अग्रसरता देखाएर नेपालले तुरन्तै यसलाई 1990 सेप्टेम्बर 14मा लागू गर्यो। अब यसको है हेर्नुहोस् है, अब बाल अधिकारको मुख्य चार स्तम्भ, चार स्तम्भ, four pillars of child right भनेर अब यसको दस्तावेजले व्याख्या गरेको छ। अब चाइल्ड राइटको सन्दर्भमा चारवटा स्तम्भ मुख्य। अब एक नम्बरमा बाँच्न पाउने अधिकार। अब यस अन्तर्गत के राखिएको छ भने, के कुराहरू सुनिश्चित गरेको छ भने हेर्नुहोस् है, बाँच्न पाउने अधिकार भनेको हरेक बच्चालाई जन्मिन पाउने, यो संसारमा आउन पाउने, जस्तै जन्मिन पाउने, नाम र राष्ट्रियताको पहिचानको अधिकार हुनेछ भनेर यसमा उल्लेख गरेको छ। पढ्नुहोस् है, बाँच्न पाउने अधिकार अन्तर्गत जन्मिन पाउने, नाम र राष्ट्रियताको पहिचान पाउने अधिकार हुनेछ। किनभने अहिले बच्चाहरूलाई गर्भमा हुँदाखेरि गर्भ तुहाउने, एबर्सन गरेर बच्चा फालिदिने, अविकसित मुलुकहरूमा जस्तै छोरा र छोरीमाथि विभेद गरेर गर्भमा नै सन्तानलाई छोरी भयो भने त्यसलाई विभिन्न प्रविधिको माध्यमबाट हेरेर अनि गर्भपतन गराएर बच्चालाई जन्मिनै नदिने, यो संसारमा आउन नै नदिने जस्ता घटनाहरूले गर्दाखेरि बाल अधिकार महासन्धिले के गर्यो, सबभन्दा पहिले हरेक बच्चालाई यो संसारमा बाँच्न पाउने अधिकार हुनुपर्छ भन्ने कुराको ग्यारेन्टी गर्यो। अब यसलाई मेटाउँछु है, बाल संरक्षणको अधिकार। अब यसलाई चाइल्ड प्रोटेक्सन। अब हरेक बालबालिकालाई घर, परिवार, समाज, राष्ट्र, विद्यालय हरेक क्षेत्रमा बालबालिकाहरू सुरक्षित हुनुपर्छ, बालबालिकाहरूलाई प्रोटेक्सन दिनुपर्छ। अब जस्तै बालबालिकाहरूमाथि हुने जस्तै यौन दुर्व्यवहार, शारीरिक शोषण, बाल श्रम, सशस्त्र द्वन्द्व जस्ता गतिविधिबाट संरक्षण पाउने अधिकार हुनेछ भनेर यसरी हेर्नुहोस् है। अब बाल संरक्षणमा, चाइल्ड प्रोटेक्सनमा जस्तै बालबालिकामाथि हुने यौन दुर्व्यवहार हैन, मानसिक रूपमा शोषण गर्ने, दमन गर्ने, बाल श्रम गर्ने, शारीरिक शोषण गर्ने, मानसिक तनाव दिने, जस्तै बालबालिकाहरूलाई हैन श्रम शोषण गर्ने, जस्तै उमेर नपुगेका बालबालिकाहरूलाई घरमा, विद्यालयमा, कारखानामा यसरी बाल श्रम शोषण गराउने जस्ता घटनाहरू संसारभरि नै व्यापक मात्रामा भएको हुनाले बालबालिकालाई जस्तै सशस्त्र द्वन्द्व, जस्तै नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने सशस्त्र द्वन्द्वको कालमा बालबालिकाहरूलाई हात हतियारसहित माओवादीको द्वन्द्वमा हैन प्रवेश गराउने जस्ता घटनाहरू पनि गरेको थियो। यसरी यी सम्पूर्ण गतिविधिहरूबाट बालबालिकाहरूलाई प्रोटेक्सन गर्नुपर्छ, बाल संरक्षणको अधिकार हुनुपर्छ, दिनुपर्छ भनेर यो महासन्धिले यो कुराको ग्यारेन्टी गरेको छ। तेस्रो नम्बर बाल सहभागिता। बाल सहभागिता भनेको पार्टिसिपेसन। अब जस्तै बालबालिकाहरू पनि हाम्रै समाजका एउटा सदस्य हुन्। हरेक बालबालिकालाई समाजमा स्वतन्त्रपूर्वक बाँच्ने, खेल्ने, खेलकुद गर्ने, मनोरञ्जन गर्ने, शिक्षा पाउने र त्यसै गरी आफ्नो विषयमा, आफ्नो अधिकारका विषयहरू, आफूसँग सम्बन्धित विषयहरूको बारेमा चासो राख्ने, विचार राख्न पाउने र उनीहरूले सामाजिक गतिविधिहरूमा सहभागिता हुन पाउनुपर्छ भन्ने जस्ता कुराको ग्यारेन्टी गरेको छ। जस्तै बालबालिकाहरूले सामाजिक, सांस्कृतिक र पारिवारिक वा आफ्नो सरोकारको क्षेत्रमा है सहभागी हुन पाउने, त्यसै गरी विचार राख्न पाउने जस्ता अधिकार पनि महासन्धिले दिएको छ। अब चौथो पिलरमा 4 नम्बरमा है, यहाँ हेर्नुहोस् है, 4 नम्बरमा बाल विकासको कुरा गरेको छ। बाल विकास, चाइल्ड डेभलपमेन्ट। जस्तै अब यस अन्तर्गत हरेक बालबालिकालाई समाजमा एउटा असल, स्वतन्त्र, भयरहित वातावरणमा बाँच्न पाउने, आफ्नो व्यक्तित्वको विकास गर्न पाउने, आफ्नो क्यारियर डेभलपमेन्ट गर्न पाउने, आफ्नो विषयमा यदि कसैले कुनै निर्णय गरिरहेको छ भने त्यो निर्णयमा सहभागी हुन पाउने, आफ्नो विचार राख्न पाउने र यसरी बालबालिकाहरूको विचारलाई समाजले, घर परिवारले पनि सम्मान गर्नुपर्छ र कदर गर्नुपर्छ र उनीहरूलाई खुल्ला वातावरणमा जस्तै मनोरञ्जन गर्न दिनु पर्यो, खेलकुद दिनु पर्यो, शिक्षा पाउने, स्वास्थ्य सेवा पाउने अधिकारहरू प्रदान गर्नुपर्छ र उनीहरूको सर्वाङ्गीण व्यक्तित्व विकासका अवसरहरूबाट वञ्चित गर्नु हुँदैन भन्ने कुराहरू यस अन्तर्गत राखिएको छ। अब हामी जाउँ यसै गरी बाल अधिकार महासन्धि अन्तर्गत जस्तै हामीले फोर पिलर्सको बारेमा कुरा गर्यौँ। अब एकैछिन है, अब त्यसपछि हामीले अब जस्तै यसको चार मार्ग निर्देशन पनि दिएको छ, चारवटा मार्ग निर्देशन गरेको छ। अब कसले के गर्नु हुँदैन, चार मार्ग निर्देशनहरू। चार मार्ग निर्देशनहरूमा पहिलो नम्बरमा छ भयरहित वा भेदभाव रहित रहितता, भेदभाव रहितता। अब यो भनेको के हो भने कुनै पनि बालबालिकालाई त्यसको जात, त्यसको धर्म, त्यसको भाषा, त्यसको पारिवारिक पृष्ठभूमि, त्यसको लिङ्ग, वर्ग कुनै पनि आधारमा बालबालिकालाई विभेद गर्न पाउँदैन र कसैलाई पनि डर, त्रास, धाक, धम्की देखाएर पनि आफ्नो वशमा पार्नु हुँदैन भन्ने कुरा यसले ग्यारेन्टी गरेको छ। जस्तै जात, धर्म, लिङ्ग, वर्ग, भाषा है, अपाङ्गता, पारिवारिक पृष्ठभूमि कुनै पनि आधारमा विभेद गर्न पाइँदैन। यसै गरी कसैलाई पनि डर, त्रास, धाक, धम्की हैन, धम्कीपूर्ण तरिकाले आफ्नो वशमा पार्नु हुँदैन भनेर अब यसले मार्ग निर्देश गरेको छ। त्यस्तै अब अर्को छ 2 नम्बरमा बालबालिकाको सर्वोत्तम हित। हेर्नुहोस् है, यो बुँदाले के बताउँछ भने बालबालिकाको सर्वोत्तम हित भन्नाले जे निर्णय तपाईँ गर्नुहुन्छ, यदि कुनै पनि निर्णय बालबालिकाको विषयमा यदि गर्नुहुन्छ भने परिवारको तर्फबाट, समाजको तर्फबाट भने बालबालिकाको अधिकतम फाइदालाई ध्यानमा दिनुपर्छ, ताकि बालबालिकालाई त्यो कुराले बालबालिकाको मानसिक अवस्थामा, बालबालिकाहरूको मनोविज्ञानमा कुनै प्रकारको त्यस्तो नकारात्मक असर वा तिनीहरूको मनमा त्यो नकारात्मक बुझाइ नहोस् भनेर त्यो कुरालाई निर्णय गर्दाखेरि ध्यान दिनुपर्छ। भनाइको मतलब बाल बालिकाको विषयमा कुनै पनि निर्णय गर्दा उनीहरूको अधिकतम फाइदालाई ध्यान दिनुपर्नेछ भनेर यसरी निर्दिष्ट गरेको छ। जस्तै उदाहरणको लागि अघि पनि मैले भनेको थिएँ, उनीहरूको मनमा, उनीहरूको मानसिक अवस्थामा कुनै किसिमको नकारात्मक असर नपुगोस्, उनीहरू पनि एउटा सामाजिक नागरिक भएर समाजमा रमाउँदै, हाँस्दै, खेल्दै, रम्दै उनीहरूले पनि पढ्न पाउने, उनीहरूले आफ्नो व्यक्तित्व विकास गर्ने वातावरण हामीले निर्माण गरिदिनुपर्छ र यसको ग्यारेन्टी राज्यले लिनुपर्छ भनेर यसरी निर्देशन दिनुभएको छ। त्यसै गरी तेस्रो नम्बरमा भनेको छ बालबालिकाको अस्तित्व र विकास। अब हरेक मान्छेको समाजमा बाँच्न पाउने, आफ्नो ढङ्गले हुर्किन पाउने, जिउन पाउने, केही गर्न पाउने, केही बन्न पाउने जुन एउटा अधिकार हुन्छ, जुन स्वतन्त्रता हुन्छ, त्यो बालबालिकाले पनि पाउनुपर्छ। हरेक बालबालिकाले आफ्नो व्यक्तित्व विकासका लागि हरेक बालबालिकाले यसमा के भनेको छ भने हरेक बालबालिकाले आफ्नो व्यक्तित्व विकास र सामाजिक विकास गर्न पाउनुपर्छ भनेर। अनि चौथो नम्बरमा छ बाल सहभागिता र पहिचान। अब यसको सन्दर्भमा जस्तै हरेक बालबालिकाले हरेक गतिविधिहरूमा जस्तै खेलकुदमा, मनोरञ्जन गर्ने ठाउँमा शिक्षा पाउने, स्वास्थ्य पाउने, हैन, र त्यसै गरी उनीहरूले आफ्नो नाम पहिचान, आमा बुवाको नाम पहिचान राख्न पाउने, हैन, त्यसै गरी केही गर्न पाउने समाजको लागि, राष्ट्रको लागि, हैन, आफ्नो लागि उनीहरूले गर्न पाउनुपर्ने कुरामा हामीले ध्यान दिनुपर्छ भनेर यसरी बाल अधिकार महासन्धिले चारवटा स्तम्भ, 4 पिलर्स अफ चाइल्ड राइट र चारवटा मार्गनिर्देशन गरेको छ। र यसका साथै अलिकति थोरै चर्चा गरौँ। यो बाल अधिकार महासन्धि जुन दस्तावेज छ, जुन त्यसमा बाल अधिकार महासन्धि 54वटा धारा रहेका छन्, 54वटा धारा रहेका छन्। अब 54वटा धारामा जस्तै धारा 1 देखि 41 सम्म सामाजिक, सांस्कृतिक, आर्थिक एवं व्यक्तित्व विकासका विषयहरू समेटिएका छन्। त्यसै गरी धारा 42 देखि 45 सम्म है, 45 सम्ममा बाल अधिकारका दस्तावेज हस्ताक्षर प्रक्रिया। त्यसै गरी धारा 46 देखि 54 सम्ममा बाल अधिकार कार्यान्वयन एवं प्रक्रियाका विषयहरू। हो। यसरी बाल अधिकार महासन्धिमा जम्मा 54वटा धारा जसमा धारा 1 देखि सामाजिक सांस्कृतिक धारा 1 देखि 41 सम्म सामाजिक, सांस्कृतिक, आर्थिक एवं व्यक्तित्व विकासका विषयहरू समेटिएका छन्। त्यसै गरी धारा 42 देखि धारा 45 सम्म बाल अधिकार दस्तावेज हस्ताक्षर प्रक्रियाहरू र धारा 46 देखि बाल अधिकार कार्यान्वयन एवं प्रक्रियाका विषयहरू समावेश रहेका छन्। अब यति कुराहरू जानिसकेपछि, बुझिसकेपछि यसबाट पनि धेरै सम्भावना शिक्षक सेवा आयोगमा प्रश्नहरू आउने सम्भावना रहन्छ। तसर्थ यहाँहरूको लागि यो भिडियो मार्फत आजको यो विषय मैले राखेँ। अर्को विषय लिएर फेरि अर्को भिडियोमा आउने नै छौँ। तपाईँहरू त्यसको लागि प्रतीक्षा गर्नुपर्छ। यदि तपाईँहरू हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँहरू सब्सक्राइब गरिदिनु होला। यो गुरु सत्य एकाडेमी भन्ने युट्युब च्यानलबाट पनि प्रसारण हुन्छ र हाम्रो फेसबुक पेजमा पनि यो भिडियो तपाईँहरूको माझमा पुग्नेछ भन्ने विश्वास लिँदै आज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।